के रे
उता पल्टाइदिउँ।
अब त्यही काम बाँकी छ, उटुङ्गे उटुङ्गे काम बाँकी केही गर्नु नआँट्ने यार। तर मौसम आज सही भएछ कि है, धेरै घाम पनि लागेन। सो ल है, चल्दैन चल्दैन। So what's up everybody, so back and सबैजनालाई welcome back छ है हाम्रो युट्युब च्यानलमा। अहिले चाहिँ एउटा घटना घट्यो। घटना के घट्यो भन्दाखेरि चाहिँ तर रेकर्डिङ नभएको रहेछ, प्लस चेक गरेको माइकमा नि फल्ट आयो, मेरो एडप्टरमा प्रब्लम आएछ जस्तो लाग्यो। अफरोड यही अफरोड गर्न हिँडेको है साथीहरू। ल हामी चाहिँ अहिले मोटीखानतिर जाँदैछौँ। तल छोरेपाटनबाट सिधै टिबेटियन क्याम्प हुँदै तल पुलतिर आउने, अनि त्यसपछि and I have Parvin with me. पछाडि परविन र म हो। हिजो दाजुभाइ भेटियो अनि ल धेरै भयो कहीँ नगएको, and let's go for a ride भन्ने कुरा पनि आयो। हामी बिहानै हिँड्ने भनेको, बिहान चाहिँ अब पानी पर्थ्यो, त्यही भएर हामी चेन्ज अब प्लान। अनि दिउँसो चाहिँ हल्का मौसम ठिक भएको अवस्था। एन्ड अडियो क्वालिटीमा आज चाहिँ कम्प्रोमाइज गरिदिनु होला, माइकले साथ नदिएको अवस्था। बाटो चाहिँ यस्तो हालत छ फेरि। बिहान पानी परेपछि अहिले मौसम मस्त खुलेछ क्या। ए यस्तो बाटोमा फेरि यस्तो तिर तान्छ क्या। चलो ठिक हो, ठिक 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 सही हो। दामी पोखरा देखिरहेको छ तल है, हल्का रिफ्रेस। यो तिन लाइन त्यसले जहाँसम्म पुग्छ त्यति नै हो हामी त नि। बसलाई जान देऊ भन्छ नि परवीनले। पछाडिको टायर फाल्दै क्या यार। सही देखिएछ यार। आम्मो यो हो नि त भ्यू। ओ यस, हिमाल खुलेको भए चाहिँ बवाल हुन्थ्यो क्या आज। सबै हेर्ने जाने हो क्या अब, जाने हो र Dabur. Just look at the view guys, यस्तो राम्रो देखिन्छ नि पोखरा, अझै क्लियर देखिन्थ्यो। घाम लाग्यो, माथि पुरै बादल लागिसक्यो एन्ड क्लियर पनि छैन। भित्र चाहिँ जान पाइएन होइन, माथि चाहिँ गएर हेर्नु पाएको भए योभन्दा राम्रो भ्यू आउँथ्यो। यतातिर चाहिँ तपाईँको निर्मल पोखरीको डाँडा। ल एकैछिन चाहिँ तपाईँहरूले हल्का सिनेमेटिक हेर्नु ल। ब्युटिफुल पोखराको भ्यू हेरेर हामी अब लाग्दैछौँ। अब नेक्स्ट स्टप कता हो? Next stop let's see. होइन तिमीलाई थाहा छैन त नि यो बाटो। Okay let's go then. तपाईँहरूले मोटीखानको भ्यू टावरबाट देखिने भ्यू चाहिँ देख्नुभयो। अनफर्चुनेटली हामी चाहिँ भित्र जान सकिएन है। नाइस। ओ रातो माटो, रातो माटो,
बर्खामा चाहिँ हुन्छ।
बर्खामा त ध्वस्तै हुन्छ होला यता त है, हिँड्नै मिल्दैन होला।
आफ्नो गाउँ छ, यो गाउँतिर घुम्न पनि मजा छुट्टै हो क्या। अब सानोमा कस्तो भयो भने हामी इन्डियातिर भइयो होइन, अनि त्यसपछि हल्का ठुलो भयो, त्यसपछि अब आफ्नो व्यवहारहरू अब आफ्नो लाइफमा बिजी भयो। अब सानोमा यता बालापन यतातिर आइरहेको भए चाहिँ सम्झिन्थ्यो। फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम म यता आएको। ए उकालो उकालो खोज्दा खोज्दा ओह्रालै मात्रै झरेछु म त, के हो यार। चल्दिने अब उल्लेरी सुल्लेरी, अब plan change. Oh my God, मेरो न पारी हरियो छ कि, मलाई पारी दामी लाग्यो कि
भरि पिच बाटो छ।
पुरा पिच त्यही होइन, उसमा जाने के अरे बाँडखोलातिर जाने बाटो आयो त्यही हो के,
यतैबाट टर्नतिर पनि जोडिन्छ कि उहाँहरू भक्तपुर बाटो।
पिच बाटै छ तलतिर। ए मासुरी एक दिन हिँड्न यसो बाहिर निस्क्यो भने यहाँ जाम वहाँ जाम होइन, यता नि जाम उता नि जाम, तर आफूले टाइम पाइरहेको हुँदैन।
त्यहाँ हेर, उता अगाडि
पर पिपलको
तल छ कि
जो माटो त लत्त लत्त दब्छ हौ
त
फेरि।
चढिदियो।
यो त अब कस्तो कस्तो हुन्छ कि माटो त, ए आमै चिप्लिन्छ के, इ ल्वात्तै जान्छ भने। ल ओके, आजको हाम्रो यात्रा अझै चलिरहेको छ, अझै पनि हामी सोचिरहेका छौँ त्यता जाउँ। अलिकति इन्ट्रेस्टिङ भएन आजको हाम्रो, त्यही मोटीखानको डाँडा मात्रै इन्ट्रेस्टिङ भयो, उकालो चढ्दा ओह्रालो ओह्रालो मात्रै गरायो क्या। कालो माटो, कतै रातो माटो कतै कालो माटो, भेराइटिज अफ माटो छ फेरि यता। तर हाइट त निकै हाइटमै पुगेर झरे आयो हामी होइन। ओए बाटो खतरा छ हौ, यो रातोमा फेरि चिप्लिन्छ। मन्दिर हो, कुन मन्दिर हो यो? यस्तो राम्रो राम्रो मन्दिरहरू छ, ठाउँहरू छ हाम्रो गाउँमा। स्टिल अब थाहै छैन कि अब सब सानैदेखि बाहिर बाहिर बसेको भएर, त्यही भएर आजकल चाहिँ माया लाग्छ कि आफ्नो गाउँठाउँको के छ कस्तो छ होइन। ल यो हो फेरि खोला।
पहिला हरियो
पहिला है कस्तो उस थियो, अहिले त घरै घर भयो क्या। त्यो भनेको प्रोग्रेस हो क्या मान्छेहरूको। यो त खोला हुँदैन नि, जाने बाटो छ होइन। ल अब साँच्चैमा हाम्रो प्लानमा चेन्ज आइसक्यो। अब चाहिँ हामी सिधै जान्छौँ। अब हामी यताबाट कुबिन्डेबाट भित्र छिरेर अनि निस्किन्छौँ पुम्दी पुम्दी हुँदै छोरेपाटन। अब मैले खास यताबाट चाहिँ यो डाँडा पछाडि समथिङ पामेतिर निस्किन्छ कि कता निस्किन्छ अरे है भन्ने सुनेको थिएँ, दाइले भन्नुहुन्छ नाइ त्यता अहिले बाटो खराब छ नजाऊ। सो हामीले सोच्यो कि यता चढेर उहाँ निस्केर डाँडाको माथिबाट गइन्छ अनि पुम्दी पुम्दी निस्किन्छ। फाइनल डिसिजन पुरै काट्दैछ अहिले। अब यता हाइवे चक्लाउने होला नि त होइन, चलाउँछौ त? ल हामी यहाँबाट चाहिँ अब माथि लाग्ने। यस ओके छ त, अब लाग्यो नि त माथि। अब मजा आउँछ, उकालो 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 उकालोमा ठिक छ नि त होइन, मजा पनि आउँछ। बाइक पनि यहाँ यो धान लाउने बेलामा आएको थियो कि जमानामा यस्तो दामी सिन देखिन्छ नि यहाँबाट। के ठिक छ, म अलि माथि गएको छु एकचोटि समथिङ हाम्रो को। ओहो सही देखेको यहाँ त डाँडा हेर आमा है। यो चापी साह्रै कराएर हामी चाहिँ अब यो डाँडाको टुप्पोमा गइन्छ अनि यस्तो यसको गरौँ त्यहाँ आउँदै अनि सर यता पोखरातिर। ठिक छ नि होइन? पछाडि बस्ने मान्छेको हालत के छ? ल अब जाने कहाँ पुग्ने हो यो बाटो? अब हामीलाई केही थाहा छैन, दुई भाइ हिँड्ने छ यत्तिकै। गुगल अर्थ र गुगल म्याप भन्दै हिँड्ने, गुगल म्यापहरूले फेरि कता कता पुऱ्याउँछ पुऱ्याउँछ भने के। ल अब तपाईँहरूलाई माथि पछि नै भेट्छु है। फेरि त्यस्तै गिरिहाल्नु आउने बाटो आयो। ओ यहाँ फेरि दो बाटो आयो नि त। हामी उ त्यो माथि जान्छ।
माथि जाने र
अँ होइन उहाँ कता जाने कता जाने जाने यार भयो। होइन ऊ त्यो बाटो त म हिँड्ने बाटो भनेको त्यो हो, यता बोर्ड पनि छैन भने। अब उता गयो भने चाहिँ उल्लेरीको पुग्दो रहेछ। उल्लेरीको अब त्यहाँ I think एउटा होमस्टे पनि छ, चिटिक्क परेको गाउँ रहेछ है। यो त ओइ ओह्रालो ओह्रालो जान्छ त हौ, जाउँ न के छ र, अब आउनु आउनु आइहाल्यो, गाउँै भ्याइदियो त के हो। ल
भनेको होइन, मैले बाटै भ्याइदियो भनेको।
मान्छे उहाँ पुग्दैन क्या हो।
म
छैन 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 छैन, हम होंगे काम या फर्किन पर्यो है गाइस। हामी त ए आमा जे जे कहाँ गुगल म्याप हेऱ्यो भनेको त कहाँ हो कहाँ पुऱ्याइदिइरहेको नि त। हामी ठिक छ, यतापट्ट जाउँ। बाटो बाटोमा उकालो छ उकालो छ, टायर कट खाने चान्स धेरै हुन्छ, तर उकालोमा ढुङ्गा चाहियो नि त यार, माटो त चिप्लिन्छ नि। जस आजको दिन चाहिँ भनौँ न नयाँ नयाँ बाटोहरू एक्सप्लोर गर्नमै गयो। अझै यतातिर त्यो गलेम भन्ने ठाउँ पनि छ अरे, त्यतातिर चाहिँ त्यो पुरा भिरको भिडियोहरू हेरिरहेको थिएँ मैले। उल्लेरीमा रेलीमै सही हो। फेरि कता हो क्या यार? खाल्टा उल्लेरीमा हो। यस, हामी उल्लेरी नै जाने हो। अब धेरै घुम्ने कुरा हुँदैन because we are running out of fuel. अब जुन तरिकाले सोचेको थिएँ त्यसरी चाहिँ भएन, बट पोखरा चाहिँ बवाल देख्दैछ। बल्ल अहिले चापीको साउन्ड हरायो यार। आमा ब्युटिफुल ब्युटिफुल। ल गाइस, यता उल्लेरीतिर नि राम्रो छ, यता होमस्टे छ अरे कि यता कता। अब अहिले चाहिँ होमस्टेको जमाना जताततै छ होइन। दामी गाउँ रहेछ यार। अब चाहिँ के होला, अब त्यो लेभलको हाइटमा आइयो नि त हामी। ऊ सराङकोटको डाँडा हेर्नु ऊ त्यो है, ऊ त्यो सेतो बिल्डिङ ए होइन, सेतोको उतापट्टि देखेको के हो। अब if you are lucky हामी चाहिँ यो डाँडाबाट चाहिँ उता पारीको देख्यो नि त, फेवाताल पनि देखिन्छ होला। मुर्छन् क्या अन्त फेरि उतैबाट पामेतिर झर्दिन नि बेर लाग्दैन हामी त। त्यति हल्लिसक्यो ल हेर, सही हो नि यार। हामी त्यो डाँडा यसरी ऊ उताबाट नैखु उता हुँदै ऊ त्यहाँबाट फेदी खोला उताबाट झरियो है। फेदी खोला त्यही हो नि त। यहाँ रहेछ क्या हो होमस्टे होइन, प्रोग्राम रहेछ क्या हो। ओके छ त हामी आज यहाँ नखाने। ल हेर गाइस, ल हेर्नुहोस् है पोखरा यहाँबाट टक्क देखिँदो रहेछ एयरपोर्ट। नाइटमा चाहिँ इन्टरनेसनल फ्लाइटहरू आयो भने त के अरे ल्यान्डिङ र टेक अफ एकदम राम्रो देखिन्छ होला कि यहाँबाट है। अब चाहिँ फेरि के हो, गेट हो क्या यो त?
ल
देखिन्छ होला खोलेर जानु त गाउँ होला त्यो। हामी सिक्लेसमा गएको थियौँ नि, सिक्लेस तान्तिङ जाने कृपया अनिवार्य गेट बन्द गरिदिनु होला, नगरेमा जरिवाना। अँ खोल न या उठाएर यो यताको खुल्छ होला, यताको राइट थियो हो।
खोल्नै पर्ने हो।
जरिवाना लाग्छ अरे नि त, लागेन होइन फेरि लगाऊ लाएर आऊ है, जरिवाना तिर्नु पर्ला फेरि। यो चाहिँ हामी उल्लेरी गाउँ कटेर कतै कुनै अर्कै गाउँतिर आइयो। अब दुई भाइको यात्रा अब सायद धेरै पनि छैन, प्रवीण पनि विदेशिनेवाला छन्। तर मैले त के भन्छु भने बाहिर गएर कमाऊ एन्ड फर्केर आएर यही देशलाई रिटर्न दिनुपर्छ क्या। ओ my God, यो हो नि त एडभेन्चर राम्रो छ। छोयो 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 नाचेको ल बाटो के हो, अलिकति अफरोड रहेछ। यतातिर आउनु भएछ भने चाहिँ सकेसम्म चाहिँ सिङ्गल सिङ्गल आउनु ल। ओ बाटो बन्दै छ कि के हो, सोधौँ न
राति
दिदी। यो बाटो जान्छ नि है, बाइक त जान्छ नि है।
जान्छ।
ए ल यो यसरी घुमेर निस्किन्छ होला नि बाटो।
कहाँ पुग्छ नि?
उता घुम्दै निक्लिन्छ।
ए
ए ल हेर न, यसो घुम्दै निस्किने अब हामी।
ओके छ। आज हामी हाम्रो यमदाईको गाउँतिर निस्किने हो। ओ ओ चिप्ल्यो माट है,
ए बाटो छ अगाडि छ।
नो प्रब्लम, जान त जाने हो, बरु तिमीलाई झारेर हुन्छ कि कसरी हुन्छ झार्ने,
अलिकति बिचमा लगेर नझार त्यही हो। अहिले कताले हिँडेर जाने हो, हिँडेर जाने हो।
यहाँ बिचबाट मिल्छ।
झरै झरौँ, झर्नै पर्छ।
है तेरिका बाटो त खतरा छ त यार।
जाऊ जाऊ जाऊ
जाऊ तिमी अहिले आउँछौ?
जाऊ न जाऊ।
ए यहाँ हुन्न हुन्न हुन्न,
हँ के हुन्छ, जाऊ।
तिमीले त हालेर रहेछ नि त बाइक त।
ए
डर लाग्छ यार, गडे है।
जाऊ न जाऊ जाऊ न, गडे छैन, गडे छैन क्या, जान्छ। ए उता उता जाऊ जाऊ।
जान्छ जान्छ। कुलर पनि मस्त। बाइकको हालत अब अगाडि कतै कस्तो होला, यो रातो माटोमा त पुरै छ क्या। सो we are enjoying होइन, अफरोडिङ। एकैछिन यसलाई कुलर सटडाउन हुन्छ अनि बल्ल लिएर जाउँला। अझै बाटो पुरै रातो माटो होला जस्तो छ, अलिकति अगाडि गएपछि बल्ल राम्रो होला जस्तो छ बाटो। Stay tuned. Tyre त पुरै पुरै यतिको पुरा माटै माटो भएछ, चिप्लिन्छ कि यार। केही छैन, नो प्रब्लम। हामी चाहिँ यस्तै हो है, यस्तै हो। ल आउनेले त ब्रेक हान्यो भने त पुरै चिप्लेर भित्रतिर आउँछ त यार, तान्छ त चिप्लेर फन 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 घुम्ला फेरि पछाडि।
के भन्छ
बिस्तारै फर्स्ट गियरमा हामीले अहिले त मलाई पो गाह्रो बनायो त हेलमेटले। अब यतिमा त डर छैन नि। चल्यो यतिको भए त बल्ल हुन्छ, बाइकलाई नै मार पर्दैन। चिप्ल्यो यार, आफू यता साइडमा हिँड है, चिप्लेर भित्र भित्रतिर जान्छ त यार। ओ my God, बस। ए रातो माटो, ए चिप्लो बाटो। चिसो चिसो छ मौसम, यता घाम्नु पनि नपर्ने पर्दो रहेछ क्या हो कि। ल मैले भनेको बाटो यही हो जस्तो लाग्यो। I think हामी पुग्यो। यहाँ आउने साह्रै धोको थियो, रहर थियो मेरो एउटा। आज मिस्टर प्रवीणसँग हामी, ओइ के हो ए त्यो काठ पो के अरे यो दाउरा रहेछ, म त के आइलायो भनेर आएको कि हे सर्प उडेर आएको छ क्या हो। अँ जस ठिकै हो, ठिकै बाटो चाहिँ ठिक हो क्या होइन, ठाउँै छैन क्या त्यो बाइकले कहाँबाट बिचबाट यता हाल्दा।
होला होला जान्छ कि गाडीमा।
ल ओके छ, ओके छ, ओके छ। माथि गर है खुट्टा डुब्यो। ए ल्याम डुबिदिन्छ त यार। कसले के हेरे भनेर तिमीले? भैँसी, यता भैँसीतिर ध्यान दिने उसै छैन मेरो। यता भैँसीतिर ध्यान दियो होइन, यता यमराज आउँछन् भैँसीमा बसेर फेरि। ए त्यो नकाटिएको यार, चिप्ले के टायरमा त छैन, टायर त क्लियर छ, माटै चिप्ले। Slow and steady, slow and steady. Single load भएको भए च्याप्पै चिप्लिँदो रहेछ भनेपछि बुझियो। जङ्गल चाहिँ दामी रहेछ। ल फेरि अर्को, फेरि अर्को भयो। गर्छ भन्ने टेन्सन होइन कि चिप्लिन्छ भन्ने डर आउनु पर्ने के। के भयो?
जाउँ।
10% रहेछ। सही सही। ओइ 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 ए अँ धुलो हुँदो रहेछ पानी नपरेको। पानी परेको ठाउँमा फेरि ड्याममै हिलो नि त। माछा ओइ यो पुरै धुलो रहेछ के, यो पानी नपरेको भए पुरा डेन्जर धुलोमा गाडी हुँदो रहेछ हामी। चिप्लेको। ल फाइनली आफूले देखेको बाटो चाहिँ आइयो क्या। हो यहाँ हो कि यो बाटो घुमेको होइन कि यही घुमेको देखियो रहेछ क्या। उता चौर रहेछ, बल्ल मजा आयो नि त होइन। के छ है के छ यता माथि माथि त नजाउँ यहाँसम्म त। ओए उता नै गाउँ रहेछ नि त। लु यता ए अँ भुजेलको गाउँ जाने यतै हो कि कता हो खै। हामी चाहिँ अहिले भुम्दी आइपुगेको जस्तो अनुभव भइरहेको छ। आमामा स्कुटरमा ट्रिपल लोड ओके छ त। सही मजा आयो आजको दिन चाहिँ सही भयो। तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लागिरहेको छ कमेन्ट सेक्सनमा के सजेसन्सहरू छ भने चाहिँ भनिदिनु होला। Okay thank you thank you. ओए यहाँ त हिलो रहेछ नि। है लास्टै जताततै हिलो हिलो छ यार। सो गाइज लास्टमा अब हामी चाहिँ पोखरा झरिसक्यो है। अल ओभर आजको राइड चाहिँ मजाको भयो, रमाइलो पनि भयो। I hope तपाईँहरूलाई पनि रमाइलो भयो होला। कस्तो लाग्यो फिडब्याक दिनु होला है। सो सबैजनाले सपोर्ट गर्दै गर्नु होला। Keep supporting, keep loving. Thank you, bye bye, take care. कहाँ